हामी सबैको सोच, हामी सबैको विचार नकारात्मकतातिर धेरै लम्बिएको हुन्छ, लम्किएको हुन्छ। राम्रा कुरातर्फ हाम्रो मन त्यति धेरै जाँदैन। यी सत्सङ्गहरूले हामीलाई सिकाउने भनेको राम्रा कुरा गर, पोजिटिभ सोच, यति हो सिकाउने। र यहाँ हजुरहरू जति पनि आउनुभएको छ, सकेसम्म नै यस्ता सत्सङ्गमा जाँदाखेरि जहाँ होस्, यहाँ मात्रै होइन, हजुरहरू जहाँ जानुहुन्छ त्यहाँ जाँदा एउटा सङ्कल्प चाहिँ अवश्य गर्नुहोला। तपाईँ कस्तो हुनुहुन्छ त्यो मलाई थाहा हुँदैन नि हजुर। मैले त चटक्क परेर राम्रो भएर अगाडि आउनुभयो, मेरो अगाडि मिठो बोलिदिनु भयो भने मैले हजुरलाई राम्रो हुनुहुँदो रहेछ, मजाको हुनुहुँदो रहेछ भनेर भन्ने हो। कसैले पनि कसैको मूल्याङ्कन गर्न त सक्दैन नि हजुर, होइन र? कसले कसको मूल्याङ्कन गर्न सक्छ? यसो अन्दाज गर्ने हो। तपाईँ के हो भन्ने कुरा त तपाईँलाई मात्रै थाहा छ नि त, हो कि होइन भन्नुहोस् त? तपाईँ के हो, राम्रो हो कि खराब हो कि? यो मैले हमेसा भन्छु, म जहाँ जाँदा पनि भन्छु। यदि कतै कहिल्यै मसँग सामाजिक सञ्जालमा अगाडि नै जोडिनु भएको थियो भने सुन्नु पनि भएको होला। म जहाँ जाँदा पनि भन्छु, मेरो सोच, म यति चाहन्छु कि म जुन ठाउँमा जान्छु अर्थ केही गर्न नसके पनि एउटा न एउटा कुरा चाहिँ हजुरहरूले लिनुहोस्। सबै थोक याद गराउन त सक्दिनँ हजुर, त्यत्रो सारा संसार यी शास्त्रहरू भनेका त अनन्त शास्त्र बहुलास विद्या, कति छन् कति छन् शास्त्र, यी शास्त्रहरू अध्ययन गरेर सबै खर्लप्पै खान सक्ने क्षमता कसैमा पनि छैन। शास्त्र भनेको त सागर हो, महासागर हो। त्यहाँभित्र मेरो यो नङको टुप्पो जस्तो अलिकति यो यसमा परेको रहेछ, डुबेको रहेछ र आज हजुरहरूको समक्ष यत्तिको यहाँ बसेर बोल्न सक्ने भएको छु, नङको टुप्पो बराबर। यी सबै शास्त्र जानिसक्नलाई त कत्रा कत्रा सन्तहरूले शास्त्र पढ्दा पढ्दै आफ्नो जीवनै आहुति गरिदिनु भयो, तर शास्त्रको मर्मलाई बुझ्न सक्नु भएन। तर मैले जति जानेको छु, मैले जति बुझेको छु, मेरा गुरुदेवबाट मैले जति प्राप्त गरेको छु, त्योबाट हजुरहरूलाई दिन्छु पस्किएर, केही लिनुहोस्, यति हो मेरो चाहना। आफूलाई चिन्ने प्रयत्न गर्नुहोस्। सक्नुहुन्छ भने एउटा कार्य गर्ने प्रण गर्नुहोस् मनबाट। हजुरहरू यहाँबाट जानुहुन्छ, अब एकछिनमा जानुहुन्छ, कथा विश्राम भएपछि। नित्य कर्म जहिले गर्ने गर्नुहोस्। बेलुका तपाईँ जब शयन कक्षमा जानुहुन्छ नि, सुत्नुभन्दा 5 मिनट अगाडि आफू जहाँ बसे पनि हुन्छ, यसको लागि शुद्धता पवित्रता केही गरिरहनु पर्ने आवश्यकता छैन, नुहाइरहनु पर्दैन, पञ्चपात्र लिएर बसिरहनु पर्दैन। केवल आफू बसेको ओछ्यानमा पलेटी मारेर बस्नुहोस्, मेरुदण्डलाई सिधा गरेर बस्नुहोस् अनि आँखा बन्द गर्नुहोस्। अनि आँखा बन्द गरेर आज मैले के के कर्म गरेँ बिहानदेखिको सम्झिनुहोस्। कतै मैले कसैको मन त दुखाइन आज केही भन्दाखेरि, कसैको चित्त त दुखाइन, मैले कतै गर्न नहुने कार्य त गरिन, मैले कतै पाप त गरिन। जति सम्झिनुहोस् सम्झिनुहोस्, आफैले सम्झिनुहोस्। अर्काले सम्झाइदिँदा हो हामीलाई दुःख लाग्ने भनेको। तपाईँ गलत हुनुहुन्छ, तपाईँ स्वयंलाई थाहा छ, तर कसैले आएर तपाईँ गलत हो भनेर भनिदियो भने तपाईँलाई रिस उठ्छ। उठ्छ कि उठ्दैन? थाहा छ तपाईँलाई यो गलत हो भनेर, तर पनि तपाईँलाई रिस उठ्छ। जुन दिन तपाईँले गरेको कर्मबाट तपाईँ स्वयंलाई रिस उठ्न थाल्छ, त्यो दिन तपाईँ सुध्रिनु भयो, त्यो दिन तपाईँले सत्सङ्ग गरेको सार्थक बन्यो। सायं जब सुत्नुहुन्छ, सुत्नुभन्दा अगाडि 5 मिनट त्यति समय दिन सकिँदैन? मोबाइल हेरेर फेसबुकमा कति लाइक आएछ भनेर हेर्नुभन्दा हैन? बिहान हालेको फोटोमा कति ए जन्मदिन बिहान विस गरेको थियो, लाइकै गरेनछन् भनेर त्यो डिलिट गरेर बस्ने समयमा 5 मिनट आफूलाई निहाल्नुहोस्, म को हुँ, मैले गर्नुपर्ने कर्म के हो र आजको दिन मैले के गरेँ। बस यति मात्रै हजुरहरूले गरिदिनु भयो भने जिन्दगी सुध्रियो हजुर। जब बिहान उठ्नुहुन्छ, बिहान उठ्ने बित्तिकैमा अरू केही नगर्नुहोस्। बिहान मैले बताइसकेको छु, बिहान हातको दर्शन गर्ने, धरती मातालाई नमस्कार गर्ने, दिउँसोकै प्रसङ्गमा बताइसकेको छु। त्यति गरिसकेपछि ऐनाको अगाडि गएर उभिनुहोस्। ऐना त छ घर घरमा, त्यो ऐनाको अगाडि उभिनुहोस् अनि त्यो ऐनाको अगाडि उभिएको व्यक्तिलाई हेर्नुहोस् अनि सम्झाउनुहोस् त्यसलाई, बाबु आज दिनभरि तैँले राम्रो काम गर्नुपर्छ है, तैँले कुनै पनि गलत कार्य गर्नु हुँदैन है बाबु भनेर सम्झाउनुहोस् त्यो ऐनाको व्यक्तिलाई। दुनियाँलाई सम्झाउन सक्नुहुन्छ, अरूलाई सम्झाउन सक्नुहुन्छ, स्वयं आफूलाई निहाल्नुहोस्, आफूलाई सम्झाउनुहोस् एकचोटि। परोपदेशे कुशला भवन्ति बहवो जना। अरूलाई उपदेश दिने, अरूलाई अर्ती बुद्धि दिने, यो राम्रो यो नराम्रो भन्ने त लाखौँ हुन्छन् हजुर यो संसारमा। आफूलाई निहाल्नुहोस्, म को हुँ, मैले के कर्म गर्नुपर्छ भनेर आफूलाई निहाल्नुहोस्। त्यो ऐनामा भएको व्यक्तिलाई सम्झाउनुहोस् अनि त्यस पछाडि मुसुक्क मुस्कुराउनुहोस्, तपाईँको दिन पनि सुन्दर बन्छ। यो हाम्रो धर्मशास्त्रले मात्रै होइन हजुर, अहिले वैज्ञानिकहरूले डाक्टरहरूले पनि भन्छन् बिहान उठेर ऐना हेरेर एकचोटि मुस्कुराउनुहोस्, तपाईँको जीवन सुन्दर बन्छ भनेर मुस्कुराउने प्रयत्न गर्नुहोस्। जबसम्म तपाईँ आफू मुस्कुराउन जान्नुहुन्न नि, तबसम्म कसैलाई पनि मुस्कान उपहार दिन सक्ने तपाईँ बन्नुहुन्न। र जबसम्म अरूलाई मुस्कान उपहार दिन सक्ने तपाईँ बन्नुहुन्न, तबसम्म तपाईँको जीवन व्यर्थ छ। हरि शरणम। एकचोटि भनौँ ल फेरि, हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम। ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरण। हाय हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम।
भक्तवत्सल भगवानको
जय जय।
गर्नु।